आज म तपाईँलाई देखिने उपायहरूमाथि भर पर्ने परीक्षा कति प्रचण्ड हुन्छ अनि त्यसमाथि कसरी विजय पाउनु त्यसको केही पल कुरा गर्छौँ। तपाईँले यसलाई आजभन्दा अगाडिको 3वटा हप्ताहरूमा बोलिएको विश्रामको शिक्षाको सिरिजको अर्को भाग सोच्दाखेरि हुन्छ। उत्पत्ति 22 को 1-2 पद हामी पढ्दैछौँ। केही समयपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा होमबलि गर। अब्राहमको पृष्ठभूमि बुझ्नेहरूलाई थाहा छ, 75 वर्षमा परमेश्वरले उसलाई प्रतिज्ञा दिँदाखेरि ऊ र उसकी पत्नी अलरेडी वृद्ध अवस्थामा पुगिसकेको छ। तर परमेश्वरले तँबाट जाति खडा गर्छु, तेरो देशबाट निस्केर बाहिर जा भन्दा उसले विश्वास पाइला उचाल्यो र पनि वर्षौँसम्म सन्तान भएन। लगभग 100 वर्ष जतिको उमेर पुग्दाखेरि एउटा छोरो जन्मियो, उसको नाम इसहाक राखियो। अब अहिले पढेको यो खण्डमा आइपुग्दा त्यो जन्मिएको छोरो चाहिँ 23, 24 या 25 वर्षको लगभग भएको हुनुपर्ने हो। तर परमेश्वरले अचानक अब्राहमलाई भन्नुभयो एउटा यस्तो खालको कुरो जो चाहिँ उसले कहिले पनि आशा गरेको थिएन। तेरो एउटै मात्र छोरो, तैँले माया गरेको छोरोलाई मोरियाको डाँडामा लैजा, होमबलि गर। प्रश्न आउँछ, परमेश्वरले किन चाहिँ अब्राहमलाई उसको एउटै मात्र छोरो बलिदान गर्नु भनेर भन्नुभयो? ह्युमन सेक्रिफाइस या चाइल्ड सेक्रिफाइस भन्ने कुराहरू चाहिँ परमेश्वरको तरिका होइन। ईश्वरलाई नचिन्ने धर्महरूमा मात्र मान्छेलाई बलिदान गरिन्छ, नानीहरूलाई बलिदान गरिन्छ, मोलेक देउताको पूजा त्यसरी गरिन्दथ्यो। तर परमेश्वरले चाहिँ किन चाहिँ यस्तो अनौठो किसिमको कुरा गर्नुभयो त? मनमा प्रश्न आउँदछ। अब यसलाई बुझ्नु हो भनेदेखि तपाईँले यो खण्डलाई फेरि ध्यान दिएर पढ्नुभयो भने एक दुईवटा विवरण तपाईँले भेटाउनुहुन्छ। एक पदमा लेखेको छ, केही समयपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो। वास्तवमा परमेश्वरले किन चाहिँ अब्राहमलाई यस्तो अनौठो किसिमको निर्दयपूर्ण आज्ञा दिनुभयो भन्दा it was a test. यो चाहिँ एउटा जाँच रहेछ। परमेश्वरले यो गर्नुको पछाडि चाहिँ एउटा टेस्ट गर्दै हुनुहुन्छ। अब टेस्टभित्र जहिले पनि चोइस हुँदछ, चुनाव हुँदछ। तपाईँ एक्जाम बस्नुहुन्छ या टेस्ट बस्नुहुन्छ, तपाईँको अगाडि मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ, मल्टिपल आन्सर्सहरू हुन्छ, तपाईँले छान्नुपर्छ। मल्टिपल चोइस नै छैन भने तपाईँको अगाडि चोइस के हुन्छ? लेख्ने कि नलेखी फर्किने। तपाईँको अगाडि टेस्टभित्र जहिले पनि चुनाव हुँदछ, चोइस हुँदछ। परमेश्वरले पनि अब्राहमलाई टेस्ट गर्दै गर्दाखेरि उसलाई एउटा चोइसको अगाडि लाँदै हुनुहुन्छ, चुनावको अगाडि। तपाईँले यहाँनिर हेर्नुभयो भने खास चोइस चाहिँ के हो भनेदेखि अब्राहमले परमेश्वरको आशिषभित्र पस्नुको लागि देखिने भौतिक उपायलाई भरोसा गर्ने या चाहिँ उसले परमेश्वरको प्रतिज्ञालाई भर पर्ने। अब यो दुईटाको बिचमा चाहिँ उसको चोइस छ। वास्तवमा यसो हेऱ्यौँ भने अब्राहमलाई परमेश्वरले दिएको प्रतिज्ञा चाहिँ छ, म तँलाई असङ्ख्य जातिको बाबु बनाउँछु, तँबाट एउटा यस्तो शक्तिशाली जाति जन्मिन्छ जुन जाति आफै पनि आशिषित, तर त्यो जातिबाट चाहिँ पृथ्वीको हरेक मान्छे नै आशिषित हुन्छ भन्दै गर्दाखेरि अब्राहमको उमेर ढल्किसकेको छ र पनि उसले विश्वास गरेको छ अनि इसहाक जन्मिएको छ। यसर्थ त्यो बुढेसकालमा जन्मिएको इसहाक, अब त्यो एउटै मात्र छोरो, त्यहाँदेखि उस अब्राहमले अर्को छोरो जन्माउनु सक्दैन। यसकारण परमेश्वरको प्रतिज्ञा पुरा हुनुको लागि चाहिँ देखिने उपाय चाहिँ के मात्र छ? इसहाक मात्र छ। परमेश्वरले मलाई एउटा जातिको पिता बनाउँछु भन्नुभएको छ, त्यो जातिलाई आशिष दिएर संसारको हरेक मान्छेको आशिष खोल्छु भनेको छ। र परमेश्वरले देखिने उपायको रूपमा चाहिँ यो छोरो इसहाक दिनुभएको छ।
यसर्थ परमेश्वरले प्रतिज्ञा गरेको आशिषभित्र पस्नुको लागि चाहिँ उसको छोरो इसहाक चाहिँ भिजिबल मिन्स हो, ट्यान्जिबल मिन्स हो, देख्न सक्ने, चाल पाउन सक्ने उपाय। तर यहाँनिर आइपुग्दाखेरि परमेश्वरले अचम्मको आज्ञा दिएको छ। अब्राहमले जुन छोरालाई चाहिँ परमेश्वरको प्रतिज्ञाको आशिषभित्र पस्ने उपाय या मिन्सको रूपमा उसले सोचिराखेको छ, त्यसैलाई नै परमेश्वरले के भन्दैछ? होम बलि गर, आफ्नो हातले बलिदान गर भन्दै गर्दाखेरि अब्राहमको अगाडि चाहिँ नि चोइस चाहिँ के छ भनेदेखि नि, त्यो एउटै मात्र भएको देखिने उपायलाई बलिदान गरेर रिस्क लिने, अब त्यही मरिगयो भने आशिष कहाँबाट आउने? त्यही नै हातबाट चिप्लेर गयो भने मेरो जीवनमा परमेश्वर राखिदिएको आशिषभित्र कसरी पस्नु? किनकि यो एउटै मात्र छोरो हो, यो बाहेक अरू कुनै पनि उपाय छैन। इसहाक चाहिँ एउटा मेन्स हो परमेश्वरले अब्राहमलाई दिएको। एउटै कुरा याद राख्नुहोस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा नि आशिषलाई खोल्नुको लागि थुप्रै प्राकृतिक मिन्सहरूलाई, उपायहरूलाई, तरिकाहरूलाई चलाउनुहुन्छ। कतिवटा तरिका र उपायहरू त परमेश्वर आफैले हाम्रो जीवनमा ल्याउनुहुन्छ। परमेश्वरले तपाईँको आर्थिक समस्यालाई समाधान गर्नको लागि तपाईँलाई जब दिनुहुन्छ, त्यो एउटा उपाय हो। तपाईँको शरीरको रोगलाई जाति पार्नका लागि परमेश्वरले अभिषेकलाई प्रयोग गर्नुहुन्छ, मेडिकल साइन्सलाई प्रयोग गर्नुहुन्छ, यो के हो भन्नुहोस् त? उपाय हो। अरू पनि तपाईँको जीवनमा तपाईँलाई सहायता गर्नको लागि मान्छेहरू खडा गर्नुहुन्छ, परमेश्वरको के हो भन्नुहोस् त? उपाय हो। तर परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि तपाईँले नि भरोसा चाहिँ उहाँको उपायमाथि होइन, उहाँको प्रतिज्ञामाथि गरोस्। कोही कोही बेला चाहिँ हाम्रो द्वन्द्व, हाम्रो परीक्षा चाहिँ के हो भनेदेखि परमेश्वरको प्रतिज्ञालाई त भरोसा गर्छौँ, तर कता कता आधा भरोसा चाहिँ उपायमाथि पनि राख्छौँ। परमेश्वरले मलाई रुपियाँ पैसाको आशिष त दिन्छ होला, तर यो मान्छेबाट दिन्छ होला, त्यसले गर्दा मैले उसलाई खुसी राख्नुपर्छ, अनि मात्र परमेश्वरले भनेको आशिष चाहिँ मेरो जीवनमा आउँछ। परमेश्वरले मलाई सुरक्षा दिन्छु भनेको छ, तर म सुरक्षित बस्नुको लागि चाहिँ यो मान्छेलाई चलाउँछ होला, त्यसले गर्दा हामी त्यो मान्छेलाई खुसी पार्नु, उसलाई हातमा राख्नु, उसलाई हराउनुदेखि डराउनु चाहिँ हाम्रो लागि के हुन्छ, एउटा ठुलो परीक्षा हुँदछ। तर परमेश्वरले अचम्मको कुरा चाहिँ उसलाई के भन्दैछ, म तँलाई असङ्ख्य जातिको बाबु त बनाउँछु, तर तैँले तेरो छोरालाई बलिदान गर। कसरी हुन्छ परमेश्वर यो त? अब यही छोरा बलिदान भयो भने कसरी म असङ्ख्य जातिको बाउ हुन्छु? यही छोरा बलिदान भयो भने मेरो जीवनमा तपाईँको प्रतिज्ञा कसरी चाहिँ पुरा हुन्छ? यसो हेर्दाखेरि कस्तो चाहिँ लाग्छ भनेदेखि नि सुसाइडल लाग्छ। सुसाइडल भनेको चाहिँ आफ्नो हातले आफ्नो आशिषलाई मार्नु पर्दैछ, आफ्नो आशिषलाई बलिदान गर्नु पर्दैछ, किनकि यही छोरा मर्यो भने प्रतिज्ञा पुरा हुँदैन। तर परमेश्वरले नमिल्ने कुरा गर्नु हुँदैछ। नमिल्ने कुरा चाहिँ के गर्नु हुँदैछ? म तँलाई असङ्ख्य जातिको बाउ पनि बनाउँछु, तर जुन छोरा परमेश्वरले दिएको छ जसबाट सन्तान जन्मेर असङ्ख्य जाति निर्माण हुनुपर्छ, त्यसैलाई नै के गर भन्नुहुँदैछ परमेश्वरले? बलिदान गर भन्नुहुन्छ। एउटा कन्ट्राडिक्सन देख्नुहुन्छ बाइबलमा नि। तपाईँले यसो हेर्नु भने थुप्रै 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 कन्ट्राडिक्सन्सहरू छ। यसो मानवीय दिमागले हेर्दाखेरि चाहिँ यतापट्टि परमेश्वरले यो भन्दैछ, फेरि अर्कोपट्टि नमिल्ने कुरा सँगसँगै गर्दैछ। यतापट्टि परमेश्वरले भन्नुहुँदैछ म तँलाई जातिको पिता बनाउँछु, मिठो कुरा। यतापट्टि परमेश्वरले भन्दैछ ऊद्वारा म तँलाई आशिष दिन्छु, मिठो कुरा। यतापट्टि परमेश्वरले भन्नुहुँदैछ त्यो आशिष चाहिँ त्यो जातिमा यति शक्तिशाली हुन्छ, संसारको हरेक मान्छे त्योद्वारा आशिषित हुन्छ, मिठो कुरा। इसहाकलाई स्याहार्दैछ, योद्वारा चाहिँ प्रभुले पुरा गर्छ। परमेश्वरले के भन्दैछ, तर यही छोरालाई चाहिँ बलिदान गर। हामी जीवनमा नि धेरैचोटि यो कन्ट्राडिक्सनबाट भएर जान्छौँ। एकापट्टि परमेश्वरको प्रतिज्ञा छ, हामी विश्वास गर्छौँ, नगर्ने मान्छे होइनौँ, तर अर्कोपट्टि त्यो प्रतिज्ञा पुरा हुनको लागि जुन चाहिँ मिन्सहरू हाम्रो जीवनमा छ, परमेश्वरले त्यसलाई नै बलिदान गर भनेर भन्दैछ। कसरी चाहिँ हुन्छ होला के त? यो त नमिल्ने कुरा भयो। किनकि परमेश्वरले स्पष्ट भन्नुभएको छ इसहाकद्वारा चाहिँ तेरो सन्तान फैलेर जान्छ। उत्पत्ति 17:9 हेर्नुहोस् न। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरो जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। 17:19 परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि इसहाक जन्मिन्छ अनि म त्योसित र इसहाकसित मात्र होइन, ऊबाट जन्मिने हरेक सन्तानसित चाहिँ तँसित गरेको करार म स्थापना गर्छु। त्यसको मतलब तँलाई गरेको करार चाहिँ म इसहाकमा पुरा गर्छु र ऊबाट जन्मिने सन्तानमा पनि त्यो करार चलेर जानेछ। परमेश्वरले स्पष्ट भन्दैछ, म इसहाकमा करार स्थापना गर्छु, इसहाकद्वारा आशिष दिन्छु। एकपल्ट मात्र होइन, परमेश्वरले यो प्रतिज्ञालाई फेरि पनि दोहोऱ्याउनु भएको छ। 21:12, तब परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छ सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहने छ। घरबाट हागर र इस्माइललाई निकालिदिने फैसला गर्नुको लागि साह्रो पर्दै गर्दा परमेश्वरले अब्राहमलाई भन्दैछ, तैँले इस्माइल र उसको आमालाई घरदेखि पठाउनु र निकाल्नु गाह्रो नमान, किनभनेदेखि इसहाकबाट नै तेरो वंश रहनेछ। जुन छोरा इसहाक दिएको छु, प्रतिज्ञाको छोरो, त्योबाट चाहिँ म काम गर्छु भनेर भन्दैछ है त। अब त्यो भन्दै गर्दाखेरि एक अध्याय उता मात्र पुगेको छ, छोरा बलिदान गर भन्दैछ। यसो विचार गर्दा नि परमेश्वर पनि घरिघरि माइन्ड चेन्ज भइबस्ने। यसो हेर्दाखेरि नि परमेश्वर फिकल माइन्डेड जस्तो लाग्छ, मुडले ड्राइभ हुने व्यक्ति जस्तो लाग्छ, या इम्पल्सिभ क्यारेक्टर भएको मान्छे जस्तो लाग्छ। इम्पल्सिभ भनेको बुझ्नुहुन्छ? इम्पल्सिभ भनेको चाहिँ जोसमा साह्रो माथि तल हुने मान्छेलाई चाहिँ इम्पल्सिभ भन्छ। जोस चल्यो भने भएभरको सबै टिपेर दिइहाल्ने, रिस उठेको बेलामा फेरि दिएको कुरा खोसेर पनि ल्याइहाल्ने। परमेश्वरलाई नि हेर्दाखेरि एक प्रकारले कता कता हेर्दाखेरि नि इम्पल्सिभ, फिकल माइन्डेड, मन ठेगानमा नभएको व्यक्ति जस्तो लाग्छ। 17 अध्यायमा भन्दैछ, इसहाक र ऊबाट जन्मिने सन्तानमा करार स्थापना गर्छु। 21 पदमा के भन्छ, इसहाकबाट तेरो वंशको नाम रहनेछ। 22 अध्यायमा जाँदाखेरि फेरि परमेश्वरले के भन्नुहुन्छ, बलिदान गर त्यसलाई, बलिदान गर, बलिदान गर। यसो हेर्दाखेरि नि परमेश्वरको माइन्ड घरिघरि चेन्ज भएको जस्तो लाग्दछ। अनि यो कन्ट्राडिक्सन हामी त्यहाँभित्र देख्छौँ। तर वास्तवमा हेर्नु हो भने परमेश्वर मन परिवर्तन गर्ने व्यक्ति हुनुहुन्न। बाइबलले के भन्छ, परमेश्वर मानिस हुनुहुन्न जसले ढाँड्दछ। एउटा कुरा बोलेर त्यसलाई होइन परमेश्वरले कहिले पनि भन्नुहुन्न। परमेश्वर चेन्ज भइबस्ने व्यक्ति हुनुहुन्न। बाइबलले यो पनि भन्दछ, I the Lord change not भन्छ। म तिमीहरूको परमप्रभु परमेश्वर चाहिँ कहिले पनि बदलिँदैन। नयाँ करारमा नै आएर परमेश्वरको चरित्रको कुरा गर्दाखेरि के भन्छ, येशू ख्रीष्ट हिज आज र सधैँभरि एक समान हुनुहुन्छ। त्यसको मतलब परमेश्वर घरिघरि बदलिनुहुन्न। तर यो घरिघरि अलग अलग स्टेटमेन्टको कारण चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि नि परमेश्वरले अब्राहमलाई टेस्ट गर्दै हुनुहुन्छ। टेस्ट चाहिँ के हो भनेदेखि नि, तैँले मेरो प्रतिज्ञामाथि भरोसा गर्छस् कि त्यो प्रतिज्ञा पुरा हुनका लागि तेरो जीवनमा आएको उपायमाथि भरोसा गर्छस्? तैँले मेरो प्रतिज्ञाको वर्डमाथि भरोसा गर्छस् कि त्यो वर्ड पुरा हुनको लागि जीवनमा चाहिने जति पनि मिन्सहरू छ, वेजहरू छ, पोसिबिलिटीहरू छ, तैँले त्यसमाथि भरोसा गर्छस्? मेरो इच्छा चाहिँ हो तैँले भौतिक साधनमाथि भरोसा नगर, मेरो वचनमाथि भरोसा गर। मेरो वचनमाथि चाहिँ तैँले भरोसा गरिस् भनेदेखि मिन्स त आउँछ जान्छ, तर तेरो भरोसा हल्लिँदैन। मेरो प्रतिज्ञामाथि चाहिँ भर परिस् भनेदेखि वेज कोही बेला एउटा बस्छ, कोही बेला अर्को बस्छ, तर वे चेन्ज हुँदाखेरि त तर्सेर नि त्यो उपायलाई बचाउनको लागि प्यानिक हुँदैनस्, किनकि वेज या तरिका तेरो हातबाट उम्केर गए तापनि प्रतिज्ञा त तँसँग छँदैछ। आजको दिन तपाईँको लागि ठुलो टेस्ट के हो तपाईँलाई थाहा छ? परमेश्वरले एकापट्टि तपाईँलाई प्रतिज्ञा दिनुहुन्छ, तर अर्कोपट्टि नि तपाईँलाई भित्र नि त्यो प्रतिज्ञा पुरा हुनका लागि देखिने उपायमाथि भर पर्नु मन लाग्छ। अनि कोही कोही बेला नि त्यो देखिने उपाय भत्केर जाला जस्तो हुँदाखेरि हामी प्रतिज्ञालाई 2 माइल पर छोडेर चाहिँ त्यो देखिने उपायलाई बचाउने कोसिस गर्नु मन लाग्छ। हामी सबैजना यो चोइसबाट, यो कन्ट्राडिक्सनबाट भएर जान्छौँ। कोही कोही बेला हाम्रो जीवनमा कन्ट्राडिक्सन कस्तो देखा पर्छ भनेदेखि परमेश्वरको प्रतिज्ञा छ, म तेरो रक्षा गर्छु। कन्ट्राडिक्सन चाहिँ के छ? तर तैँले आफ्नो रक्षा गर्नु बन्द गर। मान्छेले तँलाई अत्याचार गर्दैछ, पाखुरा सुर्काएर जाइ नलाग, जवाब नदे, शान्त बस, शान्त बस, शान्त बस, म तेरो रक्षा गर्छु। हाम्रो मनले के भन्छ? बोलिन नै भने त्यो कसरी मेरो रक्षा हुन्छ? बोल्नुपर्छ अनि पो परमेश्वरले काम गर्छ जस्तो लाग्छ है त। या कोही बेला तपाईँमाथि ब्लेम लाग्दै गरेको हुन्छ, नभएको आरोप लाग्दै गरेको हुन्छ, अनि त्यो आरोप लाग्दै गर्दाखेरि मुख के भएर आउँछ? स्याउ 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 चिलाएर आउँछ, बोल्नु मन लाग्छ। अनि सिधा भन्नु सकेन भने फेसबुकमा धरी पनि के गर्छ? आफ्नो सारा भडास निकाल्दै गरिन्छ, खासमा म त यस्तो हो कि त्यो चाहिँ त्यस्तो हो भन्नु मन लाग्छ। तर परमेश्वर एकापट्टि नि I'll prove your innocence भन्छ, I'll vindicate you भन्छ, your vindication comes from me भन्छ। तर अर्कोपट्टि परमेश्वरले के भन्छ? Don't try to vindicate yourself, don't try to justify yourself. हाम्रो जीवनमा पनि गाह्रो परिस्थितिहरू आयो, जति बेला मान्छे हाम्रो विरुद्धमा उठे अनि मानिसहरूको अगाडि हामीले नगरेको कुराहरूको आरोप पनि लगाए। कतिवटा सङ्गठनहरूमा गएर हाम्रो सम्बन्धलाई नै उनीहरूले काटिदिन पनि खोजे। अनि हाम्रो एक दुईजना शुभचिन्तक साथीहरूले आएर हामीलाई सुनाए, तपाईँको बारेमा फल्ना फल्ना अर्गनाइजेसनभित्र यस्तो कुरा चल्दैछ, उनीहरू गएको छ, उनीहरूले त्यो सबै तपाईँको बारेमा कुरा लाउँदैछ, तपाईँहरू छिट्टो कुदेर जानुहोस् अनि आफ्नो पक्ष राख्नुहोस्, नभए एउटै मात्र पक्षको कुरा त्यहाँ पुग्यो भने तपाईँहरूको छवि चाहिँ सधैँभरिको लागि धमिलो हुन्छ। हाम्रो पनि मुख्य भएर आयो, स्याउ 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 भएर आइ त गयो। तर म र मेरो श्रीमतीले त्यो अशान्तिको बेलामा जब प्रार्थना गऱ्यौँ, परमेश्वरले के भन्नुभयो भनेदेखि नि, your vindication comes from me, don't try to justify yourself. तेरो निर्दोषपनाको प्रमाण चाहिँ मबाट आउँछ, तर तैँले आफूलाई जबरजस्ती निर्दोष ठहराउन कोसिस गर्न बन्द गर। हामी चुपचाप बस्यौँ। जति चुपचाप बस्नुहुन्छ नि तपाईँलाई हारेको हारेको जस्तो लाग्छ, नसकेको नसकेको जस्तो लाग्छ, उनीहरूले मिच्दै गएको गएको जस्तो लाग्छ, तपाईँको हातमा आएको यस्तो मौकाहरू चाहिँ चिप्लेर गएको जस्तो लाग्छ। तपाईँलाई थाहा छ भलिबल खेल्दाखेरि के हुन्छ भन्नुहोस् त? यस्तो बल हिर्काइ पठाउँदा कोही बेला नेटको यस्तो हाइटमा पुग्छ, उतापट्टिकोले ठिक टाइममा चाहिँ स्म्याच हिर्कायो भने के हुन्छ? ड्याममै छिराइदिनु सक्छ। यस्तोमा पुगेको हुन्छ, तपाईँको हात पनि चिलाएर आउँछ, प्रभुले भन्नु नहिर्का भन्नुहुन्छ। त्यति बेला तपाईँको के हुन्छ, यो बल झरिसकेपछि सेकेन्ड टाइम बल त्यो हाइटमा पुग्दैन, now or never भन्ने हुन्छ है तपाईँलाई। कोही कोही बेला हुन्छ तपाईँलाई त्यस्तो? हामी लाइफको त्यो सर्कमस्टान्सेसमा पुग्छौँ। एकापट्टि म तँलाई जस्टिफाई गर्छु भन्छ, अर्कोपट्टि बोल्नै दिँदैन परमेश्वरले। एकापट्टि म तेरो डिफेन्ड गर्छु भन्छ, अर्कोपट्टि परमेश्वरले ढाल उठाउने मौकै दिँदैन, तलवार उठाउने मौकै दिँदैन। अनि तपाईँलाई हात खुट्टा बाँधेर चाहिँ नि लडाइँको बिचमा राखेर म तँलाई सुरक्षा गर्छु भन्दाखेरि के हुन्छ भन्नुहोस् त? खुट्टा बाँधेको, हात पनि बाँधेको, जवाब फर्काउन नपाउने, ढाल उठाउन नपाउने, तलवार चलाउन नपाउने, तपाईँ त्यो परिस्थितिभित्र पर्नुहुन्छ। यो दुविधाभित्र हामी सबै नै पर्छौँ। प्रभु येशूलाई पिलातसको अगाडि लग्यो, के तिमी यहुदीहरूको राजा हौ? येशू प्रभु चुपचाप बसेको छ, जवाब नभएर हो। उहाँ त्यही प्रभु येशू हुनुहुन्छ जसले त्योभन्दा अगाडिको समयमा फरिसीहरूलाई चाहिँ चुप गराएका थिए। उहाँसित बात मार्दाखेरि व्यवस्थाको गुरुहरूसित चाहिँ नि तर्क गर्ने उपाय रहन्थेन, उहाँले सक्नुहुन्थ्यो बोल्नु। अनि बाइबलले के भन्छ? उहाँको मौनतामा उहाँको न्याय खुसी हो। हेर्दाखेरि नि उहाँको न्याय के भयो? खुसी हो। के मेरो प्रतिज्ञालाई भरोसा गरेर तेरो इसहाकलाई बलिदान गर्न राजी हुन्छस्, या चाहिँ तेरो इसहाकलाई बचाउने कोसिस गर्दाखेरि मेरो प्रतिज्ञालाई पर सार्न राजी हुन्छस्? अब यो दुईटा द्वन्द्वको बिचमा हामी कोही बेला छिरेर जान्छौँ। कोही बेला कन्ट्राडिक्सन कस्तो आउँछ भनेदेखि, म तेरो जीवनमा प्रशस्तताको आशिष ल्याउँछु, वा, तर तैँले तेरोमा भएको सबै कुरा चाहिँ विश्वासमा दे भन्दाखेरि वाउ त होइन, के हुन्छ, ए भन्छ। अनि त्यति बेला के हुन्छ भनेदेखि नि, म तेरो जीवनमा प्रशस्तताको आशिष ल्याउँछु भन्ने त्यो एक्साइटमेन्टमा पुगेर पनि तेरो भएको सबै कुरा दे भन्दाखेरि त्यति बेला नि हामी त्यो हातमा समातेको देखिने उपायलाई नि यति बेसी भर पर्छौँ, त्यसलाई गुमाउन हामी राजी हुँदैनौँ। त्यति बेला चाहिँ तपाईँले परमेश्वरको प्लान, परमेश्वरको बेस्ट चोइसलाई के गर्नुहुन्छ, मिस गरी पठाउनुहुन्छ। मैले धेरै वर्ष अगाडि एकजना सेवकाई गर्ने मान्छेको टिचिङ सुन्दै थिएँ। त्यो मान्छेलाई म धेरै एडमायर गर्छु, अहिले बितेर जानुभएको छैन, अहिले बुढो मान्छे। उनलाई नि परमेश्वरले एउटा शक्तिशाली कुरा भन्नुभयो अरे, म तँलाई सेवकाईमा बोलाउँछु, तेरो खाँचो म पुरा गर्छु, तर तैँले जीवनमा कहिले पनि खाँचो परेको कुरा चाहिँ मान्छेलाई नदेखाउनु अनि नमाग्नु भनेर। अचम्मको कुरा चाहिँ म तेरो खाँचो पुरा गर्छु, वा अब यो चर्चबाट पुरा गर्छ, होइन नभन्नु चर्चलाई भन्ने नि, मान्छेलाई पनि तैँले नभन्नु, कसैलाई पनि नसुनाउनु, म पुरा गर्छु। एकापट्टि परमेश्वरले पुरा गर्छु भन्दा चाहिँ अर्को कसैलाई भन्नु, तैँले फैसला नलिनु भन्दै गर्दा तपाईँले यो कन्ट्राडिक्सनलाई तपाईँले अनुभव गर्नुहुन्छ। अनि यो ठाउँ चाहिँ यस्तो खालको ठाउँ हो जहाँनिर चाहिँ हाम्रो माइन्डले जहिले पनि स्ट्रगल गर्छ। एकापट्टि परमेश्वरको प्रतिज्ञा छ, तर त्यो प्रतिज्ञा पुरा गर्नको लागि अब हामीले देखेको उपाय चाहिँ परमेश्वरले बलिदान गर भनेर भन्दै हुनुहुन्छ। अब यो ठाउँमा आइपुग्दाखेरि मजाको कुरा चाहिँ के छ, अब्राहमले हिसाब गरेन। 100 वर्षमा छोरा जन्मेको, छोरा 23-24 वर्ष पुग्यो भन्नुको मतलब उसको उमेर 123-24 वर्ष पुगेको छ। अब अर्को छोरा जन्मने उपाय छैन, तर म हिसाब गर्दिनँ। अब यही छोरा मरेको हो भने सन्तान जन्मिनु र जाति जातिको पिता बन्नु सम्भव छैन, तर म हिसाब गर्दिनँ। अब्राहमले नि देखिने उपायलाई म हेर्दिनँ, म प्रतिज्ञालाई मात्र हेर्छु भन्ने फैसला गरे। त परमेश्वरले मलाई असङ्ख्य जातिको बाउ बनाउँछु भनेको छ, उहाँको प्रतिज्ञा जसरी पनि पुरा हुन्छ। यो छैन भने पनि के हुन्छ, पुरा हुन्छ। परमेश्वरले यसैबाट पुरा गर्छु भनेको छ, यही छोराबाट मेरो हातबाट बलिदान गर्दा मरि नै गयो भने पनि परमेश्वरले बौराएर फर्काउनुहुन्छ र पुग्छ। परमेश्वरले भनेको मान्नु चाहिँ मेरो काम हो भन्ने अब्राहमले फैसला गरे। हिब्रू 11:17-19, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोरोको बलि चढाउन उनी तत्पर भए, किनकि यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। परीक्षा हुँदा, परीक्षामा चाहिँ टेस्टमा चाहिँ चोइस हुँदछ, यो गर्ने कि त्यो गर्ने। त्यति बेला चाहिँ नि अब्राहमले प्रतिज्ञा पाएका थिए। के पाएका थिए? प्रतिज्ञा भनेको परमेश्वरको वचन। अर्कोपट्टि के छ? एउटै मात्र छोरो छ। अनि त्यो छोरोको बारेमा नि के भनेको छ? यो छोरोद्वारा तेरो सन्तान हुन्छ भन्दै गर्दा नि परमेश्वरको वर्डलाई समाते अनि छोरोलाई बलिदान गर्नु परे पनि गर्न तत्पर भए। किनभने 19 पदमा लेखेको छ, परमेश्वरले चाहिँ भनेको हो भनेदेखि मरेन भने पनि बौरी उठ्छ, आउँछ जसरी पनि। मैले फिगर आउट गर्नु पर्दैन, मैले क्यालकुलेट गर्नु पर्दैन, मैले हिसाब जोड्नु पर्दैन, बौरी उठ्छ। मरेन भने पनि बौरी उठ्छ। इम्पोसिबिलिटीमा नै गयो भने नि फेरि सम्भव हुने छ। अब्राहमले उसको बौरी उठाइमाथि विश्वास गरे अरे। शैतानले सायद बोल्यो होला, यही छोरा मर्यो भने तँ के जातिको पिता, कसरी चाहिँ हुन्छ? अब्राहमको उत्तर चाहिँ के थियो? I don't know, मलाई थाहा छैन, तर म परमेश्वरलाई भरोसा गर्छु, हुन्छ। तपाईँ जति छिटो तपाईँको देखिने उपायलाई नि परमेश्वरले छोड्दै भन्दा छोड्नु तयारी हुन्छ र प्रतिज्ञालाई समात भन्दा समात्नु जति छिटो तयारी हुनुहुन्छ, त्यति नै छिटो तपाईँ आफ्नो मिराकलभित्र पस्नुहुन्छ। तपाईँ जति ढिलो त्यसलाई छोड्नु ढिलो गर्नुहुन्छ, तपाईँको जीवनमा नि प्रतिज्ञाको पूर्णताभित्र पस्नु तपाईँलाई त्यति नै ढिलो हुन्छ।
हामी कोही बेला के भन्छौँ भनेदेखि नि विश्वाससित के पनि हुनुपर्छ, काम पनि हुनुपर्छ। अनि त्यसले गर्दा एकापट्टि विश्वास पनि गर्छौँ, तर अर्कोपट्टि भयभरको बल पनि गर्छौँ। तर बाइबलको तरिका चाहिँ वर्क एन्ड फेथ होइन। बाइबलको तरिका चाहिँ के भन्छ, वर्क अफ फेथ हो। तैँले एकापट्टि विश्वास पनि गरेको जस्तो गर्दै अर्कोपट्टि फेरि जोड पनि लाउँदै गरेको जस्तो होइन। तैँले विश्वास गर, अनि त्यो विश्वासलाई तैँले अपनाउँदा र परमेश्वरसित रेस्ट गर्दा तैँले जे गर्नुपर्छ त्यो गर्नको लागि तयारी हो। अब त्यो गर्नुपर्ने कुरा कोही बेला के हुन्छ, शान्त बस। त्यो चाहिँ वर्क अफ फेथ हो। तपाईँ शान्त बस्नु पर्यो त्यति बेला। कोही बेला चाहिँ परमेश्वरले के भन्नुहुन्छ, उहाँमा भरोसा गर्दा दे भन्नुहुन्छ। त्यो वर्क अफ फेथ हो। तपाईँले पाउनुको लागि दिएको होइन, पाइसके भनेर दिनुहुन्छ। कोही बेला परमेश्वरले जा भन्नुहुन्छ। त्यो चाहिँ नि, त्यो वर्क चाहिँ केबाट जन्मिएको हो? फेथबाट जन्मिएको हो। तर कोही बेला चाहिँ विश्वास गर्दा चाहिँ हाम्रो वर्क, हाम्रो काम चाहिँ फेथबाट होइन, वरीबाट, फियरबाट, एङ्जाइटीबाट जन्मिँदै गरेको हुँदछ। याद राख्नुहोस्, परमेश्वरले जब पनि तपाईँलाई कुनै पनि प्रतिज्ञा दिनुहुन्छ, तपाईँको अगाडि त्यो फ्युचर होला, फ्युचरमा छ त्यो, तर परमेश्वरको अगाडि चाहिँ it's in the past. जब परमेश्वरले एस्तरलाई म तँलाई जाति पार्छु भन्यो भनेदेखि नि एस्तर जाति भएको छैन होला, तर परमेश्वरले एस्तरलाई म जाति पार्छु भन्दा परमेश्वरको अगाडि चाहिँ एस्तर is already healed. उहाँले जाति भइसकेको देख्दै हुनुहुन्छ। यो चाहिँ केमा छ भनेदेखि नि पास्टमा छ। परमेश्वरको अगाडि एस्तरको फैसला भइसकेको छ। परमेश्वरको अगाडि मेरो फैसला भइसकेको छ। प्रभु येशूले काम सकेर विश्राम गर्दै हुनुहुन्छ। परमेश्वरले 6 दिनमा काम सिद्ध्याएर सातौँ दिनमा बस्नुभएको छ। परमेश्वरको अगाडि जब पनि प्रतिज्ञा हुन्छन् भइसकेको कुराहरू। अब शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि तपाईँले देखिने उपायमाथि भर परेर त्यसलाई फेरि गराउन खोज्ने कि परमेश्वरको प्रतिज्ञामाथि उभिएर चाहिँ विश्राम गर्ने। अनि अब्राहमले नि विश्राम गर्ने फैसला गरेको छ। अब छोरो जान्छ भने नि जाओस्, आफ्नै हातले बिदा गर्नु परेछ भने नि होस् गर्छु, तर परमेश्वरले गर्नु हुन्छ। अनि यति बेला चाहिँ अब्राहम परमेश्वरको आशिषको पूर्णताभित्र पस्न सुरु भएको छ। सेकेन्ड कुरामा जाउँ। सेकेन्ड कुरालाई चाहिँ परमेश्वरको भय भन्छु, फियर अफ गड भनेर भन्छु है त। जब तपाईँले नि देखिने उपायलाई तपाईँले पर सारेर परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वर्डलाई च्याप्प समातेर नि त्यसमाथि जब बस्ने फैसला गर्नुहुन्छ, बाइबलले चाहिँ यसलाई के भन्छ? फियर अफ गड भनेर भन्छ। परमेश्वरमाथिको भय, परमेश्वरको भय। तपाईँले उत्पत्ति 22:12 हेर्नुहोस्। तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हप्पारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले त नि परमेश्वरमाथि भरोसा गरेको, विश्वास गरेको। हिब्रू अघि 11 अध्यायमा पढ्दाखेरि अब्राहमले परमेश्वरमाथि विश्वास गरे र आफ्नो एउटै मात्र छोरालाई बलि चढाए, चलाउन तयार भए। हिब्रू 11 अध्यायले चाहिँ अब्राहमले परमेश्वरमाथि विश्वास गरे र आफ्नो छोरालाई बलिदान गर्न तत्पर भए। त्यही कुरालाई फेरि उत्पत्ति 22 अध्यायको 12 पदले चाहिँ के भन्छ? अब्राहमले परमेश्वरको भय माने, तैँले मेरो भय मान्दो रहेछस्। परमेश्वरको प्रतिज्ञामाथि भर पर्नु चाहिँ परमेश्वरको भय मान्नु हो। परमेश्वरको भय चाहिँ मानेनौँ भने हामी कुनै नै कुराको भय मान्छौँ। तपाईँले परमेश्वरको भय मान्नु भएन भने पैसा हराउने भय मान्नुहुन्छ, मान्छेले तपाईँलाई जित्छ भन्ने कुराको भय मान्नुहुन्छ, तपाईँ समस्यामा पर्नुहुन्छ भन्ने कुराको भय मान्नुहुन्छ। त्यसले गर्दा तपाईँ समस्यामा नपर्नको लागि कोसिस गर्ने मान्छे बन्नुहुन्छ, पैसा नहराउनको लागि प्रयास गर्ने मान्छे बन्नुहुन्छ, समाधान जुटाउनको लागि तपाईँ कोसिस गर्ने मान्छे बन्नुहुन्छ। तर म तपाईँलाई भनिदिउँ, तपाईँले जब परमेश्वरको प्रतिज्ञामाथि भर पर्नुहुन्छ, तब मान्छेको भयदेखि स्वतन्त्र बन्नुहुन्छ। याद राख्नुहोस्, परमेश्वरको भय मान्नुले चाहिँ तपाईँलाई मान्छेको भयदेखि स्वतन्त्र गर्छ। परमेश्वरको भय मान्नुले चाहिँ तपाईँलाई केही कुरा हराउँछु भन्ने कुराको भय मान्नुदेखि नै स्वतन्त्र गर्छ। परमेश्वरको भय मान्नुले चाहिँ तपाईँलाई परिस्थितिको भय मान्नुदेखि बाहिर ल्याउँदछ। तपाईँले के भन्नुहुन्छ भनेदेखि मेरो परिस्थिति जेसुकै नै भए पनि म परमेश्वरमाथि विश्वास गर्छु, उहाँको वचन चाहिँ मेरो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। यसो त परिस्थितिले जे देख्दैछ मेरो लागि त्यो महत्त्वपूर्ण होइन, उहाँले त्यो परिस्थितिको बारेमा जे भन्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो। मेरो अनुभवले जे भन्दैछ मेरो लागि त्यो होइन, तर परमेश्वरले आफ्नो वचनमा मेरो अनुभवको बारेमा जे भनेको छ त्यो महत्त्वपूर्ण हो। मेरो जीवनमा घट्ने घटनाको बारेमा मैले देख्दै गरेको कुरा महत्त्वपूर्ण होइन, तर उहाँले मेरो बारेमा जे भन्दै हुनुहुन्छ मेरो लागि चाहिँ त्यो चाहिँ भ्यालुएबल हो, त्यो मेरो लागि महत्त्वपूर्ण हो, त्यो मेरो लागि हाइली एस्टिम्ड हो, म त्यसमाथि भरोसा गर्छु। वास्तवमा यहाँनिर हो नि परमेश्वरको भय भन्ने जुन शब्द प्रयोग गरिएको छ, हिब्रूमा चाहिँ यरे भन्ने शब्द हुनुपर्ने है त, मैले मिस्टेक गरिनँ भने त्यसको लिटरल मिनिङ चाहिँ नि अ हो। अ भनेको चाहिँ नि डराउनु तर्सिनु होइन। अ भनेको चाहिँ कुनै कुरालाई तपाईँले यति बेसी भ्यालुएबल सोच्नुहुन्छ, यति हाइली एस्टिम गर्नुहुन्छ, तपाईँले त्यसलाई हराउनदेखि डराउनुहुन्छ। त्यो तपाईँको लागि सबैभन्दा जरुरी कुरो जब बन्दछ त्यसलाई चाहिँ अ भन्छ। परमेश्वरको भय भनेको चाहिँ लक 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 काम्ने डर होइन। आज बिहान म बेसी सुती पठाएछु, बिहानको प्रार्थना मिस गरी पठाएछु, ला आज मेरो काम बनिँदैन होला, त्यो लक लक हुने डर होइन। धेरै मान्छेको लागि परमेश्वरको भय भन्दाखेरि चाहिँ नि टेरर अफ गड भन्ने छ, तर वास्तवमा नि यो टेरर होइन, अ हो। अ भनेको चाहिँ नि के हो भन्नुहोस् त, तपाईँले परमेश्वरलाई नि यति बेसी सम्मान गर्नुहुन्छ, यति बेसी मन पराउनुहुन्छ, यति बेसी इज्जत गर्नुहुन्छ, तपाईँले परिस्थितिमा जे देखे पनि नि परिस्थितिलाई होइन, उहाँले भनेको कुरालाई माथिबाट राख्नुहुन्छ। तपाईँले घटनालाई यसो हेर्दाखेरि घटनामा जे देखे भने पनि तपाईँले त्यो घटनालाई माथि राख्नुहुन्न, उहाँले भनेको कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण हो। His opinion, his decision, his word is valuable to me. तपाईँ नि त्यो हराउनुदेखि डराउनुहुन्छ, परमेश्वरको ओपिनियन मिस गर्छु कि भनेर डराउनुहुन्छ, परमेश्वरको डिसिजनलाई पो मिस गर्छु कि भनेर डराउनुहुन्छ, परिस्थिति मिस गर्नुदेखि डराउनुहुन्न, मान्छेलाई त्याग्नुदेखि डराउनुहुन्न। तपाईँलाई त्यो पो बरु त्याग्छु कि भनेर तपाईँलाई के लाग्छ? डर लाग्छ। तपाईँले त्यसलाई नि हाइली प्लेस ठाउँ दिनुहुन्छ। प्रभु, बरु म जब हराउनुदेखि डराउँदिनँ, म तपाईँको भनाइलाई चाहिँ नि हराउनुदेखि डराउँछु। बरु तपाईँको परिस्थितिलाई बरु हराइ पठाउँछु, तर म तपाईँको भनाइलाई चाहिँ कायम राख्छु। म त्योसित डराउँछु, म त्यसलाई यति बेसी रेस्पेक्ट गर्छु, त्यो चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो हो। यो चाहिँ फियर अफ गड हो। तपाईँले यो ठाउँमा जब आइपुग्नुहुन्छ नि, तपाईँलाई बेत लगाएर कसैले पनि होली बनाउँदैन। तपाईँले परमेश्वरलाई इज्जत गरेको कारणले गर्दा उहाँको खातिर कसैले नदेख्दाखेरि पवित्र जीवन जिउनुहुन्छ, किनकि you fear losing हिम. तपाईँले परमेश्वर अफेन्ड गर्नदेखि डराउनुहुन्छ। परिस्थिति तपाईँको लागि महत्त्वपूर्ण होइन, उहाँको भनाइ तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। हिब्रूको पत्रिकाले अब्राहमको विश्वास भन्छ, उत्पत्तिको किताबले अब्राहमभित्र भएको परमेश्वरको भय भन्छ। साह्रो मजाको छ है, तैँले परमेश्वरको भय मान्दो रहेछस्। अब्राहम केसित चाहिँ डराउँदो रहेछ? छोरै मरिगयो भनेदेखि मेरो सन्तान कसरी चाहिँ जिउँदो बस्छ सित डराउँदैन रहेछ। अब्राहम केसित डराउँदो रहेछ? परमेश्वरले जे भन्नुभएको छ नि, कतै म त्यसलाई पो मिस गरी पठाउँछु कि भनेर डराउँदो रहेछ है त। अनि त्यसलाई चाहिँ परमेश्वरको भय भनेको छ। तैँले एउटै मात्र तेरो छोरालाई पनि पर सार्न हिचकिचाइनस्। अब्राहमको भित्र नि परमेश्वरले उहाँको भय देख्नु भएको छ। यो कुरालाई नि बाइबलले टेस्ट भनेको छ। अघि पनि टेस्टको अलिकति कुरा गरेँ, तर उत्पत्ति अघि पढेको 22:1 र 2 पदमा नि के लेखेको छ? परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। हामीलाई टेस्ट भन्दाखेरि कस्तो लाग्छ भन्नुहोस् त? कुनै कुरा थाहा छैन, त्यो थाहा पाउनको लागि गरिने प्रोसेसलाई चाहिँ हामी टेस्ट भनेर भन्छौँ। स्टुडेन्टले कति बुझ्यो टिचरलाई थाहा छैन, यिनीहरूले पारा ल्यायो कि ल्याएन थाहा छैन, के गर्छ? टेस्ट दिन्छ। टेस्टमा पत्तो लाग्छ है त। या कतिवटा साइन्टिफिक टेस्टमा चाहिँ मान्छेले थुप्रो ओपिनियन दिइराखेको छ, भनाइदिइराखेको छ, तर रियल साइन्टिफिक टेस्टमा चाहिँ फ्याक्ट र फिक्सन चाहिँ अलग गर्नको लागि टेस्ट गरिन्दछ। तपाईँ पेट्रोल पम्पमा जानुभयो भनेदेखि लिटमस पेपर राखिएको हुन्छ, याद छ तपाईँहरूलाई? त्यो कुनै यो पेट्रोलमा चाहिँ मिसावट छ कि भनेर तपाईँलाई डाउट लाग्यो भने मलाई लिटमस पेपर दिनुहोस् भनेर अलिकति सानो भाँडामा केमा त्यो पेट्रोल हालेर त्यो पेपर यसो हाल्यो भने मलाई थाहा छैन ग्रिन हुन्छ कि ब्लू हुन्छ, त्यसले बुझाउँदछ मिक्सर छ छैन, बुझ्नुहुँदैछ? त्यो चाहिँ टेस्ट हो। परमेश्वरले अब्राहमलाई टेस्ट गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरलाई अब्राहमको भित्री थाहा छैन, चाल पाउनुको लागि यसो इन्डाइरेक्टली टेस्ट गरेको जस्तो लाग्छ है त। अनि तल 12 पदमा जाँदाखेरि परमेश्वरले के भन्छ, अब मलाई थाहा भयो भन्दाखेरि परमेश्वरलाई थाहा छैन रहेछ र टेस्ट गरेको रहेछ जस्तो हामीलाई लाग्छ। परमेश्वरको स्वभावको बारेमा सोच्नुभयो भने परमेश्वरलाई थाहा नभएको कुनै कुरा हुन्छ र? हुँदैन। परमेश्वर ओम्निसेन्ट हुनुहुन्छ। ओम्निसेन्ट भनेको सर्वज्ञानी, सबै कुरा परमेश्वरलाई थाहा छ। अब्राहमको भित्रको कुरा पनि थाहा नभएको होइन है त। यसो त परमेश्वरले यो टेस्ट अब्राहमलाई गर्दै गर्दाखेरि चाहिँ थाहा नभएर गरेको कुरा होइन। तर अब्राहमलाई परमेश्वरले यो टेस्ट किन गर्नुहुँदैछ? यसलाई बुझ्नु हो भने चोइसको अधिकारलाई बुझ्नु जरुरी छ। परमेश्वरले हरेक मान्छेलाई फ्री will दिनुभएको छ। आफ्नो मर्जीले आफ्नो जीवनको फैसला गर्ने अधिकारलाई चाहिँ फ्री will भन्छ। परमेश्वरले अब्राहमलाई आशिष दिने फैसला गरिसकेको छ। उसलाई जाति जातिको पिता बनाउने फैसला पनि गरिसकेको छ। उसलाई आशिष दिने र ऊद्वारा संसारको मान्छेलाई आशिष खोल्ने परमेश्वरले फैसला गरिसकेको छ। परमेश्वरको अगाडि त्यो कुरा भइसकेको छ। तर यो चाहिँ कसको अगाडि मात्र भएको छ? परमेश्वरको अगाडि मात्र भएको छ। परमेश्वरले आफ्नो कोर्टबाट बल हिर्काइसक्नु भएको छ। अब यो बल चाहिँ कसको कोर्टमा आएको छ? अब्राहमको कोर्टमा। अब कसले विश्वास गर्नुपर्छ यसलाई? अब्राहमले। अनि टेस्ट चाहिँ के हो तपाईँलाई थाहा छ? मैले त मेरो काम सकेँ, लु अब तेरो मौका, अब तैँले हिर्काउने काम। मैले तँलाई असङ्ख्य जातिको पिता मेरो अगाडि त बनाइसकेँ, मेरो सिंहासन अगाडि मैले उमेशलाई उन्नति दिइसकेँ, एस्तरलाई हिलिङ गरिसकेँ, छिरिङको परिवारलाई मैले चेन्ज गरिसकेँ, ड्यानियलको जीवनमा मैले ब्रेक थ्रु खोलिसकेँ। मेरो तर्फबाट चाहिँ it's in the past भइसकेको छ। तर अब जिम्मेवारी चाहिँ तेरो कोर्टमा आएको छ, तेरो भागमा। अनि टेस्ट चाहिँ के हो भनेदेखि वेदर you believe it, तैँले या त यसलाई विश्वास गर्छस् या चाहिँ यसलाई अविश्वास गर्छस्। परमेश्वरको टेस्ट चाहिँ त्यो हो, थाहा नभएर होइन। परमेश्वरले गरिसकेको कुरा तपाईँलाई वचनद्वारा बताउनुहुन्छ, त्यहाँदेखि परमेश्वर तपाईँलाई छान्ने मौका दिनुहुन्छ, टेस्ट गर्नुहुन्छ। टेस्ट मन पर्दैन हामी कसैलाई पनि, कि मनपर्छ? स्कुलमा टेस्ट मनपर्नेहरू को को हुनुहुन्थ्यो? कोही पनि छैन। टेस्ट कसैलाई पनि मन पर्दैन। मलाई पनि एक्जाम भन्ने चाहिँ नि संसारको सबभन्दा मन नपर्ने कुरा थियो टेस्ट भन्ने कुरा। टेस्ट कसैलाई पनि मन पर्दैन। र पनि परमेश्वरले मान्छेको जीवनमा टेस्ट अलाउ गर्नुहुन्छ। किन तपाईँलाई थाहा छ? किन परमेश्वरले उहाँको सत्यता तपाईँलाई बताइसकेपछि, रिभिल गरिसकेपछि परमेश्वरले त्यो सत्यतालाई प्र्याक्टिस गर्नका लागि चाहिँ एउटा सिचुएसन तपाईँलाई दिनुहुन्छ, जहाँनिर चाहिँ तपाईँले त्यो सत्यतालाई समातेर त्यस अनुसार जीवन जिउने फैसला गर्दाखेरि चाहिँ त्यो सिचुएसन बदलिन सुरु हुन्छ। त्यति बेला तपाईँ पनि बदलिन सुरु हुन्छ। हामी धेरैजनाले चाहिँ के भन्छौँ भने समस्यामा पर्दाखेरि प्रभु यो समस्या हटाइदिनुहोस्। परमेश्वरले के भन्छ, म हटाउँदिनँ, मैले तँलाई सिकाएको छु, तेरो टेस्ट हो, तैँले मैले सिकाएको कुरालाई के गर्नु सुरु गर, विश्वासमा रेस्पोन्ड गर्नु सुरु गर। मैले भने तैँले हटाउँछस्, मैले होइन तैँले चेन्ज गर्छस्, तैँले हटाउँछस्, किनकि मैले त गरिसकेको, अब तैँले प्रतिज्ञालाई समातेर तँ बस्नुपर्छ टेस्टबाट चाहिँ। तपाईँ एग्रिकल्चरल युनिभर्सिटीमा जानुभयो, थ्योरी सिकाउँछ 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 सिकाउँछ, आलु रोप्नु कसरी भने आलुको सबै केमिस्ट्री र बायोलोजी सबै सिकाइसकेपछि लास्टमा चाहिँ फिल्डमा लगेर लु भन् छोड्दा त्यहाँदेखि चाहिँ सिकाउँदैन, त्यहाँदेखि चाहिँ के गर्नुपर्छ, आफै अघि सिकेको कुरा चाहिँ प्र्याक्टिस गर्नुपर्छ। त्यो चाहिँ गाह्रो समयहरू हुन्छ। तर जब क्लासरुममा सिकेको सिद्धान्तलाई चाहिँ तपाईँको टेस्टको बेलामा चाहिँ तपाईँले प्र्याक्टिसमा नि सक्सेसफुली गर्नुहुन्छ नि, केही कुरा चाहिँ तपाईँको भित्र निर्माण हुन सुरु हुन्छ। अघिको इन्फर्मेसन चाहिँ तपाईँको भित्र नि के हुन्छ भन्नुहोस् त, नलेजको रूपमा चाहिँ के हुन्छ, बनिन सुरु हुन्छ, कहिले नभुलिने नलेज। अनि त्यो चाहिँ जीवनभरि कहिले पनि नमेटिने गरिकन बस्छ भन्ने कुरा। केही कुरा चाहिँ ट्रान्सफर्म हुन्छ हामीभित्र। परमेश्वरले अब्राहमलाई नि टेस्ट दिँदै हुनुहुन्छ। एकापट्टि उहाँको प्रतिज्ञा, अब प्रतिज्ञा समातेपछि अब प्रतिज्ञा त इन्फर्मेसन मात्रै हो। अब टेस्टमा चाहिँ परमेश्वरले अपर्च्युनिटी दिनुहुन्छ, मौका दिनुहुन्छ, सिचुएसन दिनुहुन्छ, जहाँ चाहिँ उसले सिकेको कुरालाई यस भनेर पाइला उचाल्न सुरु गर्छ। अनि अब्राहमले के गरेको छ भनेदेखि नि, त्यो एउटै मात्र छोरालाई बलिदान गर्न तयार भएर पनि परमेश्वरको प्रतिज्ञालाई उसले चलाउन जब सुरु गरेको छ, त्यति बेला चाहिँ परमेश्वरले यसो हेर्दाखेरि चाहिँ अब्राहमको भित्र चाहिँ नि परमेश्वरको फियरको क्यारेक्टर चाहिँ निर्माण भएको देख्नु हुँदैछ। टेस्टभित्र चाहिँ नि परमेश्वरले तपाईँलाई सिकाएको कुराहरू चाहिँ नि तपाईँको चरित्रको रूपमा बिस्तारो निर्माण हुन सुरु हुँदछ। अब्राहमको जीवनमा परमेश्वरको फियर त्यति बेला निर्माण भएको छ जति बेला चाहिँ ऊ त्यो टेस्टबाट छिरेर गएको छ। अन्तिम कुरा गर्छु नि, म अन्त गर्छु लास्ट। अब चौथो कुरा, विश्वास चाहिँ एउटा लाइफस्टाइल हो, जीवनशैली। जीवनशैली भनेको चाहिँ कोही कोही बेला गर्ने कुरा होइन। जीवनशैली भनेको अर्थ मुड हुँदा गर्ने कुरा होइन। जीवनशैली भनेको चाहिँ मुड हुँदा पनि गर्ने, मुड नहुँदा पनि गर्ने, कोही कोही बेला त नसोचिकन पनि सधैँभरि गरिबस्ने कुरालाई चाहिँ के भन्छ, जीवनशैली। तपाईँको जीवनमा खानेकुरो खानु तपाईँले पुरा प्लान गर्नुपर्छ? पर्दैन। तपाईँको जीवनमा नि यो यति साह्रो एनग्राफ्टेड भएको छ, तपाईँलाई खाना खानुको लागि नि पुरा आफूलाई जोड गर्नु पर्दैन, आफै भइहाल्छ। तपाईँको जीवनमा कतिवटा कामहरू हुन्छ, जीवनशैलीको रूपमा आफै गर्दै जानुहुन्छ। परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि विश्वासमा प्रभुको प्रतिज्ञामा उभ्नु पनि हाम्रो लागि के बनोस्, जीवनशैली बनोस्। रोमी 1:17 हेरौँ न। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। Just shall live his life by faith. धर्मी मान्छेले चाहिँ जीवन जिउनुको लागि के चलाउँछ? विश्वास चलाउँछ। के को लागि चलाउँछ अरे? जीवन जिउनको लागि। उसको लागि फेथ चाहिँ नि कोही कोही बेला हुने घटना होइन, it's his way of living life. हेर्नुहोस्, जीवनलाई जिउने उसको तरिका हो। विश्वासलाई चाहिँ हामीले जीवनशैलीको रूपमा अभ्यास गर्न जरुरी छ। अब यति भनिसकेपछि अब्राहममा फेरि फर्केर जाउँ, त्यहाँदेखि क्लोज गर्छौँ। हिब्रू 11:8-12 अनि 17। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबासो गरे र उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाको हकदार थिए, किनकि उनले एक जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य भइसकेको एउटै मानिसबाट आकाशका तारा जतिका असङ्ख्य, समुद्रका किनारका अनगन्ती बालुवाका कण जतिका सन्तान उत्पन्न भए। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोरोको बलि चढाउन उनी तयार भए। विश्वास पनि एउटा प्र्याक्टिस गर्नुपर्ने कुरा हो। अब्राहमले नि कसरी चाहिँ आफ्नो एउटै मात्र छोरोलाई बलिदान गर्दा पनि विश्वासलाई नि कायम राख्ने सफलता हासिल गरे भन्दा नि, योभन्दा अगाडि पनि उसले जीवनमा नि विश्वासलाई चलाएको चलाएकै रहेछ।
8 पदमा लेखेको छ, अब्राहमको जिन्दगी राम्रै चलिराखेको थियो उर देशमा शाखा सन्तानको बिचमा। परमेश्वर अब्राहम यो देशलाई छोडेर निस्की, म तँलाई अर्को देशमा लान्छु, त्यो देश तँलाई दिन्छु भन्दा चिन्दै नचिनेको देश, एड्रेस पनि थाहा छैन, निस्क्यो अरे। कत्रो आँट अब्राहमको। अलिक अगाडि हेर्नुभयो भने यो देश म तँलाई दिन्छु, यहाँ तेरो जाति जातिको एउटा सहर हुन्छ भनेर यरुसलेमको कुरा गर्दै थियो अरे। अब्राहमले त्यो सुनेपछि मरुन्जेलसम्म तम्बुमा बस्यो अरे। एक दिन हाम्रो सहर हुन्छ भन्ने आशामा त्यतिकै मऱ्यो अरे अब्राहम। कत्रो विश्वास। अलिकति अगाडि 11 पद, साराले उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिने त साराको कुरा छ, अब्राहम त आएन भन्नुहुन्छ होला। तर यो 11 पदलाई चाहिँ तपाईँले रोमी 14:17 जोडेर पढ्नुहोस्। त्यहाँ लेखेको छ, विश्वासैद्वारा अब्राहमले आफ्नो 100 वर्ष पुगिसकेको शरीरलाई परवाह गरेन, साराको मरेतुल्य भइसकेको कोखलाई परवाह गरेन। भन्नुको मतलब साराले विश्वास गरेर गर्भधारण गर्ने शक्ति प्राप्त गर्दै गर्दा उतापट्टि हस्बेन्डले पनि के चलाउँदै रहेछ? विश्वास चलाएको चलाएकै चलाएको चलाएकै चलाएको। यतापट्टि बोजू, अब न अब सारा 90 वर्ष बोजू नै होइन, महाबोजू हेर्नुहोस् है त, उतापट्टि महाबाजे, छोराछोरी जन्माउने होइन, त्यो त नाता नातिनी पनि होइन, पनाति त होइन, खनाति देख्ने उमेर हेर्नुहोस् है त। त्यति बेला नै बाउ हुनुको लागि अब्राहमले विश्वास चलाए, साराले आफ्नो विश्वास चलाए। त्यहाँदेखि आउँदा मात्र तेरो छोरो बलिदान गर भन्दाखेरि नि यो देखिने छोरो गए पनि प्रतिज्ञा जसन पुरा हुन्छ भन्ने ठाउँमा पुग्यो अरे। तपाईँले आफ्नो जीवनलाई नि विश्वासमा जिउने अभ्यास बसाल्नु जरुरी छ। विश्वासको एक्सर्साइज चाहिँ नि मसल्सको एक्सर्साइज जस्तै हो। तपाईँलाई थाहा छ, हाम्रो शरीरको कुनै पनि मसल्सलाई हामीले चलाएनौँ भनेदेखि त्यो डिजेनेरेट हुँदै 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 गएर पछि त्यो अङ्ग नै काम नलाग्ने हुन्छ। किनभनेदेखि चलायो भने मात्र मसल्स चाहिँ के बस्छ? हेल्दी बस्छ। आफ्नो मसल्सलाई चलायो भने मात्र त्यो बलियो हुन्छ। कुनै पनि मसल्सलाई चलाएन भनेदेखि त्यो खतम भएर जान्छ। तपाईँलाई थाहा छ, एस्ट्रोनट्सहरू स्पेसमा जान्छ नि। एस्ट्रोनट्स भनेको चाहिँ स्पेसमा रिसर्चको लागि पठाउने मानिसहरू हुन्छ। तिनीहरू जाँदाखेरि उनीहरूलाई पुरा जिमको इक्विपमेन्टहरू पनि त्यहाँभित्र हालिदिएको हुन्छ त्यो स्पेस सेन्टरभित्र। किनभनेदेखि त्यो सटलभित्र किन हालिदिएको हुन्छ भनेदेखि त्यहाँ चाहिँ जिरो ग्राभिटी भएको कारणले गर्दा खुट्टाले टेक्नु पर्दैन, हातले बल गर्नु पर्दैन, सुई। त्यसले गर्दा त्यो ग्राभिटेसन नभएको कारणले मसल्सले रेसिस्टेन्स नपाउँदाखेरि चाहिँ मसल चलाउने जरुरत पर्दैन अनि छिट्टो शरीर चाहिँ डिजेनेरेट हुन्छ भनेर शरीरको मसल्सलाई हेल्दी राख्नको लागि चाहिँ उनीहरूले नि त्यहाँभित्र ट्रेडमिल गर्नुपर्छ, उनीहरूले थुप्रो एक्सर्साइज गर्नुपर्छ त्यो एस्ट्रोनट्सहरूले, किनभने मसल्स हेल्दी बस्नुको लागि चाहिँ यसलाई चलाउनु जरुरी छ। हामी धेरैजनाको चाहिँ के छ भन्नुहोस् त, मसल चलाएन चलाएन चलाएन, अचानक प्रब्लम आउँदाखेरि नि कहिले जिम नगएको मान्छेले एकैचोटि गएर 200 किलो उचाल्ने ट्राई गरेको जस्तो, कस्तो माचिसको सिन्का जस्तो हात छ गएर नि यतापट्टि 100 केजी, यतापट्टि 100, हुँदैन नो, यो त इम्पोसिबल, इम्प्र्याक्टिकल कुरा भन्ने तपाईँलाई लाग्ला है त। तर अब्राहमको जीवनमा नि उसको फेथको मसल्स छ नि, छोरालाई बलिदान गर्दाखेरि पनि प्रतिज्ञामा अडिग रहने स्टेबिलिटी र स्ट्रेङ्थमा चाहिँ कसरी पुग्यो भनेदेखि नि यो एक रातमा भएको कुरा होइन। अब्राहमको लागि चाहिँ फेथ चाहिँ लाइफस्टाइल थियो। तपाईँलाई आजको दिन म के उत्साहित गर्छु, विश्वासमा जिउन सुरु गर्नुहोस्। ठुलो प्रब्लमको लागि मात्र होइन, सानो सानो कुराहरूमा नि प्रतिज्ञामा भर पर्नुहोस्, प्रतिज्ञा खोज्नुहोस्, जसलाई जिउन सुरु गर्नुहोस्। परमेश्वर तपाईँलाई यस्तो खालको ठाउँमा पुर्याउनुहुन्छ जहाँनिर पुग्दाखेरि नि तपाईँको विश्वास दरिलो हुँदछ। तपाईँलाई थाहा छ, बितेको हप्तामा तपाईँलाई एउटा कुरो भनेको थिएँ, विश्वास गर्दै गर्दा डर लाग्छ, विश्वास गर्दै गर्दा हुँदैन कि जस्तो पनि सबैलाई लाग्छ। तपाईँलाई त्यो सुन्दै गर्दा ए सबैलाई हुँदछ, मलाई पनि हुँदैछ, it's okay भने it's okay नै हो यो। डर सबैलाई लाग्छ, शङ्का सबैलाई लाग्छ विश्वास गर्दै गर्दा। तर त्यो स्टेटमेन्टलाई म क्यान्सल गर्दिनँ, त्यो स्टेटमेन्टमाथि म अझै एउटा स्टेटमेन्ट थप्छु जसले चाहिँ नि यसलाई अझै कम्प्लिट बनाउँछ। सुन्न चाहनुहुन्छ? विश्वासलाई तपाईँले चलाएको चलाएकै चाहिँ गर्नु भने एउटा यस्तो खालको ठाउँमा पुग्नुहुन्छ, एक दिन तपाईँलाई डर लाग्नु छोड्छ, सुर्ता लाग्नु पनि छोड्छ त्यहाँदेखि।
बाहिर हेर्दाखेरि नि तपाईँको दिमाग घुम्छ, यस्तो हुँदैछ मलाई किन टेन्सन नभएको? तर टेन्सन हुँदैन, किनकि तपाईँको फेथको मसल्स छ त्यसलाई सस्टेन गर्नको लागि चाहिँ अब डेभलप भयो। बाहिर यति साह्रो आतङ्कित पार्ने डर आउँदाखेरि तपाईँ छक्कै पर्नुहुन्छ, मलाई किन डर नलागेको, म कसरी चाहिँ राति यस्तो सुर्ताको बिचमा नि घर घर निदाउनु सकेको? किनभनेदेखि नि त्यति बेला चाहिँ के भएको छ, फेथ तपाईँको लाइफस्टाइल भएको कारणले गर्दा तपाईँको फेथ मसल्स डेभलप भएको छ। यो ठाउँमा जब तपाईँ पुग्नुहुन्छ नि, तपाईँ लामो प्रार्थना पनि गर्नु पर्दैन। जब प्रब्लम आउँछ, प्रभु येशूले भनेको कुरा साह्रो मजाको छ। 5 रोटी र 2 माछाले 5000 मान्छेलाई खुवाउँदा प्रभु येशूले नि एकछिनलाई म एक दिनको उपवास बसेर आउँछु भन्नु भएन। हात उचालेर के भन्नु भने धन्यवाद भने अरे। अनि फट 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 फट। मलाई लाग्छ सर्टेस्ट प्रेयर चाहिँ त्यो थियो होला है त, खानाको प्रार्थना। कोही बेला साह्रो भोक लागेको बेला सबभन्दा छोटो प्रार्थना कसले गर्छ भन्दै गरेको हुन्छन्। मलाई लाग्छ त्यो सर्टेस्ट प्रेयर भन्दा पनि अझै सर्टेस्ट प्रेयर चाहिँ के हो भन्नुहोस् त, प्रभु येशूले गरेको छ। यसो हात उचालेर नि 5000 मुख गरेर बसिरहेको मान्छेबाट यसो हात उचालेर के भन्यो अरे, बाइबलले के भन्छ, धन्यवाद भने अरे। टक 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 टक। लाजरसको चिहानमा बाहिर उभिएर के भने अरे, परमेश्वर मलाई थाहा छ तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ, तर मेरो खातिर यिनीहरूको खातिर भनेको है भने अरे। त्यहाँदेखि के भन्यो अरे, लाजरस आइज बाहिर भनेको त कर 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 लाजरस उठेर बाहिर आइ त हाल्यो अरे। हेर्नुहोस् त, किनकि तपाईँको फेथ, तपाईँको विश्वास छ नि, त्यो विकसित अवस्थामा जब पुग्छ नि, मान्छे तपाईँको विरुद्ध उठ्दा छटपटाउनुहुन्न। पैसा रुपियाँको सर्टेजबाट भएर जाँदा ला भन्नुहुन्न, हुन्छ आउँछ, नसुत, हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ भइहाल्छ, कहाँबाट थाहा छैन, हुन्छ हुन्छ। यो ठाउँमा जब तपाईँ पुग्नुहुन्छ नि, विश्वासको मेच्युरिटीलाई तपाईँले जिउन सुरु गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।